म काठमाडौँको सांसद हुँ। थानकोट कटाइयोस्, नागरिकता खोसियोस्।
$20 million for fiscal federalism in Nepal. Listen to these numbers. This is all fraud.
MCC परियोजना मूलत पूर्वाधारसँग सम्बन्धित परियोजना हो र यो जलविद्युत क्षेत्र र सडकसँग निकट छ, जस्तो प्रसारण लाइन तथा सबस्टेसन निर्माण अनि सडक विस्तार। यही अनुसार 3 सबस्टेसनका लागि ठेक्का सम्झौता भइसकेको छ। 2081 वैशाख 27मा 3 करोड 55 लाख 10 हजार डलरमा न्यू बुटवल नवलपरासी पश्चिम सबस्टेसन बनाउन ठेक्का सम्झौता भयो। 2081 असार 1मा 5 करोड 16 लाख डलरमा रातामाटे नुवाकोट सबस्टेसन बनाउन ठेक्का सम्झौता भयो भने 2081 साउन 16मा 3 करोड 88 लाख 90 हजार डलरमा नयाँ दमौली तनहु सबस्टेसन बनाउन ठेक्का सम्झौता भयो। यी तीनवटै परियोजना अहिले निर्माणाधीन छन्। एमसिए नेपालले विद्युत प्रसारण आयोजना अन्तर्गत 18 किलोमिटर लामो सीमापार विद्युत प्रसारण लाइनका लागि 2081 साउनमा ठेकेदार छनौट गरिसकेको छ। यो सँगै 297 किलोमिटर प्रसारण लाइन र धानखोलादेखि लमैसम्म 40 किलोमिटर सडक खण्ड विस्तारका लागि बोलपत्र आह्वानको तयारी गरिएको थियो। तर पछिल्लो सूचनाले यी सबै काममा अन्योल बढेको छ। पहिले राजनीतिक दलहरूका बीच विवाद बढ्दा एमसिसी सम्झौता 4 वर्षसम्म त्यसै थन्कियो। संसदले अनुमोदन गरेपछि पनि कार्यान्वयन सम्झौता हुन करिब 1 वर्ष लाग्यो। शक्ति राष्ट्रहरूको भू राजनीतिक दाउपेचमा परेको एमसिसी परियोजनाले गति लिन मात्रै के थालेको थियो, अहिले ट्रम्पको आदेशले यसमा ब्रेक लागेको छ। पछिल्लो आदेश अनुसार एमसिए नेपालबाट हुने सबै प्रकारका भुक्तानी रोकिएको छ। 3 महिनासम्म एमसिए नेपालको कार्यालय सञ्चालनका लागि अर्थ मन्त्रालयले भरथेक गरिदिने भए पनि त्यसपछि के गर्ने कुनै निर्णय हुन सकेको छैन।